औषधिले गयो भने गयो, नभए अपरेसन गर्नुपर्छ अरे।
अहिले त अपरेसन औषधिले जान्छ।
अपरेसन पनि त्यही पनि किडनीमा रिस्क हुन्छ। अहिले
के भयो त? के आयो, के भन्यो?
के भन्नु नि, अब मर्छु रे छिट्टै, अनि खुसी हुनु एकदम म मरेपछि।
भन्न भन् कि के भयो?
दुइटै उमा
भन्थ्यो
बाँच्दैन भन्थ्यो तपाईँलाई त धेरै।
अब भनेपछि।
ए अब मलाई अब म त धेरै बाँच्दिनँ होला, राम्ररी बस्नु।
हेलो हेलो,
अब म त धेरै बाँच्दिनँ होला, राम्ररी बस्नु भने। खाप्टोमा बसिराख्ने यहाँ, अनि म मरेपछि लास जलाउन पनि नआउने, फेरि मरिहालेछु भने।
लास्ट त नछुनु भने त्यस्तो फेरि
त्यही त नआउनु होला, नछुनु होला भने।
छो भनेको
धेरै नजिस्किरह है। अलि ठुलो साउन्ड आउँदैन खै त।
हेलो
ए अब म त धेरै बाँच्दिनँ होला, राम्ररी बस्नु।
हेलो हेलो,
अब म त धेरै बाँच्दिनँ होला, राम्ररी बस्नु भने।
ए त्यस्तो भइसक्यो हो?
अँ भयो, त्यस्तै भयो त, त्यस्तै भएछ त। रोग लागेपछि के गर्नु त?
ठुलै रोग लाग्यो हो?
के जिस्किरहेको भनेको, साँच्ची भनिरहेको छु अहिले।
के भयो त? के आयो, के भन्यो?
के भन्नु नि, अब मर्छु रे छिट्टै, अनि खुसी हुनु एकदम म मरेपछि।
भन्न भन् कि के भयो?
दुइटै उमा पत्थरी छ अरे किडनीमा।
दुइटै किडनीमा?
अँ
अनि कति,
एउटामा अलि ठुलो छ अरे, एउटामा भर्खर देखा पर्दैछ अरे।
अनि औषधिले जान्छ कि अपरेसन गर्नुपर्छ?
औषधिले गयो भने गयो, नभए अपरेसन गर्नुपर्छ अरे।
अहिले त अपरेसन औषधिले जान्छ।
अपरेसन पनि त्यही पनि किडनीमा रिस्क हुन्छ, सक्दो उसले गर्नुपर्छ भनेर भन्यो। गयो भने गयो, नभए अपरेसन गर्नुपर्छ भन्यो। हिमेश सरलाई लिएर आउनु भनेको थियो एकचोटि बेलुका।
राम्रो।
बेलुका फेरि अर्को डक्टरसँग देखाउने भनेको छ, त्यतिखेर चाहिँ हिमेश सरलाई लिएर आउनु होला भन्दै थियो त्यहाँको डक्टरले।
मलाई चिन्छ मेरो त्यहाँको डक्टरले।
पहिल्यैदेखि त्यहाँ जाने भएर सिस्टरले के
होइन होइन,
होइन, त्यहाँको सिस्टरले तिमीलाई लिएर आउनु होला भनेको त।
त्यो त अहिले रिपोर्टै आएन होला, आएपछि चेक भएपछि रिपोर्ट भोलि आउँछ होला।
अब तिम्रो त पत्यारै, तिमीले त केही पत्ताउँदैनौ कि, मैले भनेको त केही पत्ताउँदैनौ। बखतलाई सोध नपत्ताए। मलाई यहाँ भौतारेर कहाँ कहाँ गएर यहाँ उठ्नेको ढाड पोलेर कस्तो हुन्छ। अनि रिपोर्ट उत्तिखेरै दियो त, भिडियो एक्सरेको रिपोर्ट, अनि औषधि दिएको छ,
के के नखानु भनेको छ नखाने, अनि औषधि खाने, औषधि खाएपछि कति दिनपछि फेरि चेक गर्ने भने चेक गर्ने।
भात धेरै नखानु भनेको छ।
हो, त्यही भातले हो। त्यही भएर के भन्छ अरे, ऊ हो क्या, यो भनेको नर्मल हो कि पथरी किडनीमा पथरी हुनु, पथरी भनेको अहिले सबै प्रत्येकको सबैकोमा हुन्छ, त्यही हो, सानो ठुलो मात्रै हो। अनि यो भनेको नर्मल हो। अहिले औषधि पनि जान्छ, कस्ता कस्ता नभएको त जान्छ भनेपछि केही पनि हुँदैन। अनि के नखानु भनेको त्यो खाने, अनि कति दिन औषधि खाएर फेरि चेक गर्नु भनेको त्यो गर्ने। पानी अलिकति धेरै खाने, किनकि पत्थरीको भएकोलाई पानी अलिक खानुपर्छ। अनि पानीले पनि फाल्न सक्छ। अरू त्यही औषधि खाने, अनि फेरि कति दिनपछि चेक गर्नु भने चेक गरेपछि थाहा हुन्छ घट्या छ कि बढ्या छ कि, अनि त्यसपछि के गर्ने गर्ने।
बेलुका पनि बोलाएको छ, तिमीलाई लिएर आउनु भन्नु, तपाईँलाई लिएर आउनु भनेको थियो।
धेरै त नाटक नगरिकन हुन्छ।
भगवान कसम हो, भगवान मान्छु, भगवानको कसम भनेको हो।
म किन चाहियो त?
तपाईँलाई लिएर आउनु भनेको थियो, अब मलाई नभनेको कुरा तपाईँलाई भन्न हो कि, त्यही भन्थ्यो मलाई त। एकचोटि हिमेश सरलाई पनि,
म आफै, म भोलि आफै आएर बुझ्नु।
तपाईँलाई त मेरो मुख देखेँ कि के हुन्छ कि हेर्नै मन लाग्दैन कि है। मलाई त अचम्म लाग्छ यार, यत्रो बिरामी उठ्न सक्दिनँ, कोखा दुख्छ, यस्तो हुन्छ उस्तो हुन्छ, त्यही नि वास्तै नगरे जस्तो लाग्छ हो मलाई त। बिहान पनि खुरेर मैले त्यत्रो भने तपाईँलाई, लास्टमा बखत भाइलाई नै पठाइदिनु भयो।
अनि दिल्ली जानको लागि अनि म किन आउनु पर्यो त?
अनि तपाईँलाई थाहा छैन मलाई हस्पिटल जाँदा कति गाह्रो हुन्छ, कस्तो प्यानिक अट्याक आए जस्तो हुन्छ, हस्पिटल देख्नै हुँदैन भनेर तपाईँलाई थाहा छैन पहिल्यैदेखि।
मान्छे आउँछु, एउटा साथी भए पनि त भइगयो, जो भए पनि, नभए पनि त को हो?
ल तपाईँलाई त कुराले जित्न त सकिँदैन, त्यही हो। अब मरेपछि अनि एकदम रमाइलो हुन्छ जिन्दगी।
ल त मरेपछि म मरौँ को मर्छ पछि आफ्नो दिन आएपछि मरिन्छ। अनि के भनेको छ त्यही पालना गर्ने, भात कम खाने, रोटी खाने अथवा के भनेको छ, अनि त्यसपछि पानी बढी खाने, अनि औषधि नियमित खाने, त्यही हो चुरोट नखाने।
तपाईँ चाहिँ त्यही छाप्रोमा बसिराख्ने, अनि म मरेपछि लास जलाउन नि नआउने, फेरि मरिहालेछु भने।
लास्ट त नछुनु भने त्यस्तो पनि
त्यही त, नआउनु होला नछुनु होला भने।
छ भने छौँला।
धेरै नजिस्किरह है, हरेक कुरालाई जे कुरालाई पनि नर्मल लिने भने।
नर्मल त हो त, नर्मललाई नर्मल लिनु परेन,
नर्मल हो यस्तो कुराहरू। अझ फ्याटी लिभर पनि छ अरे, लिभरमा पनि बोसो जमेको छ अरे, त्यही माथि
त्यो पनि नर्मलै हो त।
सबै नर्मल हो तपाईँलाई त। दुइटै किडनी फेल भयो भने नर्मल हो, चुप लाएर बस, केही पनि हुन्न भन्ने मान्छे हो तपाईँ। तपाईँको रेडिमेड आन्सरै त्यही हो।
त्यस्तो त हुन्न, दुइटै किडनी फेल भयो त कहाँ बनायो भयो, डायलिसिस गराउनु पऱ्यो।
कस्तो रमाइलो गरी आन्सर दिन्छन् है।
यसलाई के भन्ने हजुर, भएको पनि छैन त, अनि दबाई गरेर भन्नु पऱ्यो।
नगराउनु है, म जान्छु अब बहिनीको घरतिर जान्छु, माइसालाई हेर्नु पर्यो।
बिरामी मान्छे किन जानुपर्छ, घरै बसेर काम गरेर आराम गरेर आफूले गाह्रो।
जान्छु बहिनीको घरतिर, दुई दिन नागरिकता बनाउँछु, म बस्दिनँ यहाँ। झन् मलाई सम्झी सम्झी टेन्सन मात्रै हुन्छ।
म रामलाई भने उता
ल ल राख्नु, पछि कुरा गर्छु।
के भन्नु खासमा
त्यही भनेकै एउटामा भर्खरै पत्थरी देखा परेको छ अरे, एउटामा चाहिँ 6.5 cm भनेर रिपोर्टै पठाइदिउँला अहिले भर्खर खिचेर। एउटामा
6.5
त्यो छ अरे पत्थरी छ अरे,
एमएम भयो।
अनि त्यो के अरे अब बढ्दै गयो, पानीले गएन भने अपरेसन गर्नुपर्छ अरे औषधिले। अनि अब किडनीको पत्थरी हो, फेरि अलिकति रिस्क नै हुन्छ, जति सक्दो हेलचक्राइ नगरेर पानी खानु होला, औषधि खानु होला भन्यो। के भन्नु,
त्यही त हो त, पानी खाने, औषधि दिनु भनेछ औषधि रेगुलर खाने। यी डक्टरहरूले भनेको कुरामा तँलाई लाग्छ भने ल तँ पनि आफै गाँचिस्, मलाई के भन्थ्यो
बाँच्दैन भन्थ्यो तपाईँलाई त धेरै।
अब भनेपछि त्यो उनीहरूको भनेअनुसार हो छ भनेपछि औषधि जे छ त्यो खाने, अथवा त्यो पनि भएन भने त्यसपछि अन्य ठुलो हस्पिटलमा देखाउने हो कि के गर्ने हो कि त्यसरी गर्ने। अब त्यहाँ भिडियो एक्सरे भनेर त्यहाँ पनि गर्ने नै हो, त्यहाँ पनि भयो भने भनेको औषधि खाने, औषधिमा बोलाइदिने, त्यसपछि अर्कोमा देखाउने।
ल ल जाम्ला अनि पछि।
अरू केही भन्नुपर्ने छ?
भन्नुपर्ने केही छैन, तपाईँ भयो हुन्थ्यो यहाँ भन्नु छ नि मलाई त, यस्तो भएर
मैले पत्थर निकालिदिएँ।
नजिस्काउन भनेको के कस्तो होइन। एउटा तपाईँलाई कस्तो लाग्छ है म बिरामी हुँदा कस्तो गर्छु भनेर तपाईँलाई थाहा छैन। खुट्टाबाट हल्लिन पनि दिन्थेन हौ म पहिला, अझैसम्म 9 वर्षमा नि बान थाहा पाउनु भएन मेरो। सँगै सुत सँगै सुत भन्ने, अनि खुट्टामै बस मलाई छोडेर नजा। मेरो बानी कस्तो तपाईँले थाहा पाउनु भएन अलिकति बिरामी हुँदा पनि। बरु अरू बेला मलाई वास्ता लाग्दैन थियो कि बिरामी हुँदा कस्तो गर्थेँ मैले, त्यो तपाईँलाई पनि थाहा छ त बानी।
मलाई थाहा भएको भनेको त्यो
नजिस्काउनु न, कस्तो रिस उठाइरहने। अनि दुख्छ तपाईँले के गर्नु त बिरामी हुँदाखेरि। अस्ति पनि त्यहाँ दिउँसो सुत्दा नि सुन्नु भएन, आइया आइया गर्दै सुत्या। अनि दुख्छ, अनि कनेपछि तपाईँले कराउने, अनि मलाई रिस उठ्छ, ए मेघा सुत्न दिएन कति ऐया ऐया गरे भन्नुहुन्थ्यो होइन।
कहाँ हो त अहिले?
कहाँ हो? घरमा हो।
ल ल ल
अनि आउने बेलुका
आउँदिन म,
आउनु न, अनि
आउँदिन
किन नआउने त? अनि
त्यत्तिकै।
वास्तै छैन तपाईँलाई त मेरो खोइ यो पनि कस्तो माया कस्तो माया, अचम्म पर्छु म त।
सोच्दैन त्यो जस्तो सोचेको हुन्छ।
अनि कस्तो माया त यो, जब मलाई चाहिन्छ तपाईँ मेरो उमै हुँदैन, साथमै हुँदैन, अनि यो के माया भन्ने कि कस्तो माया भन्ने कि के भन्ने त?
ए होइन, त्यस्तो त केही छैन के भने अब त्यो कस्तो हो त यो हो।
तपाईँलाई त त्यस्तैमा बस्न मन लाग्छ। जङ्गलमा जग्गा किनिदिन्छु अब त्यहीँ घर बनाउनु,
किन्दै बरु आनन्द बरु मलाई आनन्द
जङ्गलमा किनिदिन्छु, उतातिर 2-4 लाखमा पाइहाल्छ जङ्गलतिर, तराईतिर त घर बनाउने घडेरी, अनि त्यहीँ जङ्गलमै बस्नु तपाईँ।
हुन्छ।
जे कुरालाई नर्मल नलिनु बुढो, भोलि म मरेपछि अनि थाहा होला।
मर्न त भन्ने त्यसो त मर्न त को मर्छ को मर्दैन भने क्या, मर्न लगत त मर्न त को हो को हो, कतिखेर के गरेर को मर्ने थाहै छैन।
ल ल राख्नु। जे कुरालाई नर्मली लिने बानी छ क्या हिमेश सरको चाहिँ।